जय शिव। जीवन दर्शनलाई एउटा स्वाभाविक लयमा लैजान सक्नुपर्छ र आज जति पनि विकास भएका छन् या दर्शन र चिन्तनका विभिन्न स्रोत धाराहरू जो हामी समाजमा पाउन सक्छौँ, ती सबै स्रोतहरूको मुख्य जरो कुरा भनेको आफूलाई बुझ्नु, आफूलाई बुझ्दा आफूले गर्ने कर्तव्यको बारेमा जानकारी पाउन सकिन्छ। जब आफ्नो कर्तव्यलाई जानकारी हुन्छ भने उसले आफ्नो परिवारप्रति, आफ्नो गाउँ, घर, टोल, देश र विश्वप्रतिको मेरो कर्तव्य के हो भन्ने कुराको उसलाई जानकारी हुने गर्छ। र दर्शनको मूल उद्देश्य भनेको पनि त्यही नै हो, जहाँ विभिन्न नाम दिएर अहिले मरेपछिको स्वर्गको बारेमा धेरै चिन्तन गरेर झगडा गर्नुभन्दा नि, रगडा झगडा गर्नुभन्दा पनि बाँच्दाखेरि एकअर्कामा भाइचारा बनोस्, एकअर्कामा शान्ति, अमन, चैन, सबै सुखी, सबै विवेकी हुन सकुन्, यो कुरो चाहिँ ज्यादा प्रभावकारी हुन्छ। अब ज्ञान भन्ने विषय आफूले कसरी प्राप्त गरे भन्ने कुरा त्यो नितान्त निजी हुन सक्दछ र कसैलाई पनि मैले लिएकै तरिकाबाट ज्ञान लिनुपर्छ भनेर थोपर्ने कुरा पनि होइन। आफ्नो अनुभव आफूले कसरी प्राप्त गरियो भन्ने कुराको एउटा वृत्तान्तलाई देखाउने सम्मको कुरा हो। मूल कुरो भनेको आफूमा एउटा विश्वासको जन्म हुन सक्नु पर्यो र त्यो विश्वासको जन्म एउटा दृढतामा परिणत भएर जब रहन सक्छ तब व्यक्ति शान्तिमा आउन सक्छ र आफ्नो कर्तव्य के हो र आफूबाट केही भुलहरू हुन गए कि भन्ने कुराको पनि आफैलाई स्वतः थाहा हुँदै आउँछ। हामीले कसैको विरोध गर्नुपर्ने, कसैको निन्दा चर्चा गर्नुपर्ने पनि आवश्यकता छैन। अहिले देखिन्छ कि हामीहरू अलिकति समाजमा हेऱ्यौँ भने सबै एकअर्कालाई आलोचना गर्नमा मस्त रहेको देखिन्छ। तर आलोचनाको एउटा पक्ष भनेको व्यक्तिगत रूपमा, मानसिक रूपमा एउटा शिक्षा हासिल गर्नको लागि ऊबाट कमजोरी के भयो होला भनेर लिन सकियो भन्ने एउटा कुरा हो। तर त्यो सिर्फ अरूको खेदो खन्ने भन्छ नि, खेदो खन्नको लागि प्रयोग भयो भने त्यो सही हुँदैन। र आज जति पनि देखिन्छ समाज अरूको निन्दा चर्चा गर्नमा समय खर्च गरेको देखिन्छ, न कि आफ्नो कमजोरीलाई हेर्न र आफूलाई अरूभन्दा अलग्गै छुट्याएर आफूलाई अरूभन्दा विशिष्ट ठानेर जाने समाजको यो जुन होडबाजी चलेको छ, समाजको आज शान्ति कायम नहुनुमा मूल जरो भने यही हो जस्तो लाग्छ।
र आफ्नो अनुभवलाई, आफ्नो अनुभूतिलाई अरूसँग बाँड्ने र अरूको अनुभवलाई पनि आफूसँग लिन सकियो भने एक आपसमा भ्रातृत्व बढ्दै जाने कुरा हो। र सत्य, शान्ति र अध्यात्मको मार्ग निर्देशन पक्ष पनि यही नै हो। त्यसैले आफ्ना साधनाका कतिको पक्षहरू एउटा सवाल जवाफमा या छलफलमा आयो भने मात्रै बताउनु उपयुक्त हुन्छ। अन्यथा एक्लै अब जङ्गलमा बसेर मुरली बजाएसरी बजाएर बस्नुको कुनै अर्थ रहँदैन। त्यो सुनिदिने मान्छे हुनु पर्यो, त्यो बुझ्ने मान्छे हुनु पर्यो। र विज्ञानका थुप्रै संसाधनहरू जो छन् त्यसलाई पनि यथोचित प्रयोग गर्दै मूल कुरा त्यसलाई आफूमा निहित विवेकले ग्रहण गर्दै अगाडि जान सक्नुपर्छ। आफूलाई अगुवा, गुरु, नेता बन्न हतार नगरिकन प्रथमतः आफूलाई एउटा शून्यतामा, शून्य अवस्थामा पाउन सक्नुपर्छ, जहाँ आफूलाई कसैको आदरले पनि प्रभाव नपारोस् अनि आलोचनाले पनि आफू हच्किने अवस्था नबनोस्। व्यक्ति जब एउटा दृढ अवस्थामा आउन सक्छ र समाजसँग सापेक्ष भएको छ भने आफू ठिक मार्गमा छु, आफू सही मार्गमा छु भन्ने कुरा आफूलाई थाहा भइ नै हाल्छ। र आफू एउटा विवेकको अवस्थामा आएपछि स्वतः आफूले के गर्नुपर्छ भन्ने कुराको ज्ञान पनि हुँदै आउँछ। र आज विश्व शान्ति सबैको आवश्यकता हो, सबैले चाहेको छन्। तर यो विश्व शान्तिको महान लक्ष्यमा पुग्नको लागि पहिलो कदम भनेको व्यक्ति आफू नै शान्तिको अवस्थामा आउनु पर्यो। आफूले नजानेको भाषा, साहित्य, झ्याउरे कविताहरू कण्ठ गरेर मात्र केही हुनेवाला छैन। मूल कुरो आफूमा एउटा नित्य, एउटा नियमित साधनाको स्तरमा वृद्धि गर्दै लाँदै गएपछि र केही एक्लोपन अथवा यसलाई एकान्त, केही एकान्तमा रहने अभ्यास आफूमा विकास गर्दै र केही निश्चित साधनात्मक पद्धतिहरूलाई फलो गर्दै गएपछि आफूमा विश्वास जन्मिने कुरा पक्का हो। र त्यसको लागि थोरै समय हामीले खाना खान छुट्याएका हुन्छौँ, नुहाइधुवाइ गर्न छुट्याएका हुन्छौँ भने आफूलाई आफूले विवेक गर्ने, आफ्नो बारेमा बुझ्ने, आफ्नो बारेमा थाहा पाउने, आफ्नो बारेमा अनुसन्धान गर्ने, आफ्नो बारेमा जान्ने, जे नाम दिउँ त्यसको लागि पनि थोरै समय छुट्याउने अभ्यास आजैबाट गर्दै जाने हो भने आफूमा निश्चय रूपमा कुनै डर, त्रास, डिप्रेसन, चिन्ता जस्ता यी अहिलेका आधुनिक युगका चाहिँ औषधिले नभेट्ने रोगहरू भनिन्छ नि, यसबाट पनि निवृत्त हुँदै जाने पक्का छ। र आफूमा एउटा विवेकको स्तर बढ्दै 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 गएपछि एउटा आफूमा आत्मविश्वासको प्रकाश पनि बढ्दै जानेछ। यसरी आफूलाई अगाडि लैजानुपर्छ र आफ्ना मातापिताप्रति, आफ्ना परिवारप्रति, आफ्नो जन्मभूमिप्रति सदा कर्तव्यशील हुन आवश्यक हुन्छ। छोटकरीमा भन्नुपर्दा आफू बाँच्न र सबैलाई बाँच्न दिन हरदम प्रयत्नशील हुनुपर्छ। आजलाई यति नै। ओम नमः शिवाय।